हेर्नुहोस्, युरोपमा अरू धेरै कन्ट्रीहरू थियो अनि मसँग स्किल पनि छ IT फिल्डमा, तर पनि मैले चाहिँ युरोप रोमानिया नै किन आएँ? हेर्नुहोस्, फर्स्टमा मेरो केही चाहिँ कुरा के थियो भने कि म लाइफमा फर्स्ट टाइम अरू कन्ट्री गइरहेको थिएँ जबको सिलसिला। मतलब मैले लाइफमा अरू कन्ट्री कहिले पनि गएको छैन कामको सिलसिलामा। अनि जे पनि भयो भने फर्स्टमा धेरै ठुलो लगानी लगाएर तपाईँको कुनै कन्ट्री जानु भनेको धेरै गाह्रो छ। अनि मेरो इङ्ग्लिस पनि त्यति धेरै खतरा छैन कि म आए हुन्छ नि तपाईँको आइएल्स पिटीहरू दिएर अरू कन्ट्री जाउँ, त्यही मेरो कमजोरी छ। अनि मैले चाहिँ रोमानिया नि आउनुको कारण के हो भने मैले चाहिँ यसमा चाहिँ कम लगानीमा अनि 100% भिसा लाग्ने चान्स भएको कारणले आएको। अरू युरोपको कन्ट्रीमा जानुको कम्पेयरमा रोमानियामा तपाईँको चाहिँ धेरै कम पैसामा आउन सकिन्छ र 100% भिसा पनि लागिरहेको छ र ठिकठाक स्यालेरी पनि छ। सुरुमा चाहिँ तपाईँको त्यस्तो केही गाह्रो पनि धेरै छैन। अनि त्यसैले चाहिँ मैले चाहिँ रोमानिया नै एप्लाई गरेँ। जस्तै अब तपाईँको क्रोएसिया भयो, पोल्यान्ड भयो, पोर्चुगल भयो, बेल्जियम भयो, होइन, स्पेन भयो, त्योसम्म पनि नेपालीहरू पुगिसकेका छन् र गइरहेका पनि छन् तपाईँको एजेन्टको थ्रु या म्यान पावरको थ्रु। तर जब मैले चाहिँ मार्केटमा गएर म्यान पावरमा सोधेँ होइन, त पैसा धेरै हाई भन्थे, अति कोही 14 लाख, कोही 15 लाख, कोही 18 लाख, कोही 20 लाख भन्थ्यो। त्यति धेरै पैसा दिएर जानु भनेको सुरुमा म त्यति रिस्क लिन चाहिरहेको थिएन। अनि त्यही भएर चाहिँ मैले रोमानिया आएको। अब यहाँ चाहिँ जस्ट 2 वर्ष कटिसकेपछि त्यसपछि मैले पुरै युरोपभरिमा बाटो पुरै खुला भइहाल्छ, म जुन पनि कन्ट्री जान सक्छु र त्यहाँ चाहिँ म गएर वर्क पर्मिट निकालेर काम गर्न सक्छु। अब यसको पनि प्रोसेस छ। तपाईँको चाहिँ टिआरसी कार्ड जुन तपाईँको सक्न लाग्छ, त्यसपछि तपाईँको चाहिँ 3 मन्थ होइन 90 डेजको तपाईँको टाइम हुन्छ। त्यो टाइमभरिमा तपाईँले चाहिँ रोमानियामै या कुनै पनि कन्ट्रीमा गएर युरोपको तपाईँले वर्क पर्मिट निकालिहाल्नुपर्छ र त्यसपछि तपाईँले जुन पनि कन्ट्रीमा गएर काम गर्न सकिन्छ। यही कुरा सोचेर मैले चाहिँ युरोप रोमानिया आएँ। अनि त्यसपछि अब यहाँ कन्ट्र्याक्ट सक्नुभन्दा पहिला नै म चाहिँ युरोपको कुनै अरू कन्ट्रीमा वर्क पर्मिट निकालेर त्यहाँ जाने सोचमा छु। भिडियो हेर्नको लागि thank you.